आयु द्रोणकुमारकै सरी होस् अक्षुण्ण कल्पैभरि, श्रीयैमा दशरथजीकै शरीर होस् प्रख्याति नै लोकभरि। शत्रु राघवका समान क्षय होस् राजा नहोस् कैसरी, दौलतले परिपूर्ण होस् पवन झैँ हिँड्नु परेका भरी। मान राखुन् सबले दुर्योधन समान कर्णै समान बाणमा, तागत श्री बलरामकै जति होस् सतबातकै काममा। राजा धर्मकुमारकै जति होस् श्री वर्मा ज्ञानै अनि, विदुरकै सरी ज्ञान होस् सुजनले मान बडाले पनि। कीर्ति उज्जवल होस् सुत सहितका पुत्रादि फैलिरहन्, मित्रादिहरू प्राप्ति नौ ग्रहहरू शान्ति सदा भित्र हुन्। छैनन् लोभ समान दुर्गुणहरू चुक्ली ठुलो पाप हो, साँचो बोल्नु यही ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो। विद्या नै धन हो सखे जगतमा दुर्नाम यही मृत्यु हो, कीर्ति हो गहना सुशील रहनु यही इष्ट वा मित्र हो। हाम्रा हर्ष र शोक मान ममता आनन्द एउटै थिए, एकै प्राण थियो र ज्यान दुईका सन्तान एकै थिए। बाँचो भिन्न भएर आज कसरी आधा मर्यो जीवनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए, ती हाम्रा झगडा र मान ममता माधुर्य माया गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना बनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। विद्या यही नरको छ रूप भरिलो यही सम्झ गुप्ती धन, विद्याले सुख भोग मिल्छ सहजै सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा दरबारमा पूजिने, यस्तो उत्तम रत्न लौ बटुल है पैसै बिना पाइने। आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना बनी, थाहै हुन्न अनेक काम रहँदा बेला बितेको पनि। देख्छौ जन्मनु मर्नु रुनु बुढिनु वैराग्य उब्जन्नतै, के होला नि भरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है। अल्छ्याई नलिनु उदिन रहनु निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु रिस कतै कहिले नउठ्ने हुनु। धन्दा झटपट छिन्न फुर्ती रहनु जुम्सोपना त्यागिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। सोचे सुन्दर छैन के मगजको सोचाइ हो सुन्दर, हेरे सुन्दर छैन के नजरको हेराइ हो सुन्दर। बोले सुन्दर छैन के लवजमा बोलाइ हो सुन्दर, राम्रो भाव पवित्र भित्र छ भने संसार नै सुन्दर।